दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः पुराना दलहरू सच्चिने बाटोमा देखिएनन्। केपी शर्मा ओलीले प्रष्ट सन्देश दिए, अब नेतृत्व छाड्दैन। बालेन लक्षित केपी शर्मा ओलीको टिप्पणी, जसले पहिले सिंहदरबार जलाउँछु भन्थ्यो उसैको योजनामा जलाइयो। आखिर कसरी घुम्दैछन् त यति जनाको हत्या हुने गरी यस्तो विटण्ड मचाउने पूर्व प्रधानमन्त्री? यसबारे महत्त्वपूर्ण समाचार। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको बहस, शेखर गगन पक्षले थाल्यो हस्ताक्षर अभियान, संस्थापन पक्ष भने बचाउमा। नेतृत्व नछाड्ने ओलीको स्पष्ट सन्देशपछि अब के छ त जेनजीको प्लानिङ? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुध्रिन छाँट नदेखाएकै हुन् त दलहरूले, यसबारे विशेष रिपोर्ट। बादल लागे फाड्छ, साँझ अँध्यारो भए बिहान उज्यालो हुन्छ भन्दै केपी शर्मा ओलीको जनरास। दुर्गा प्रसाईको आरोप, कुलमान एमसीसी पास गराउने, जगदीश वकालत गर्ने। बालेन लक्षित केपी शर्मा ओलीको टिप्पणी, सिंहदरबार जलाउँछु भनेकै थिए। भदौ 24 को तोडफोडमा भाटभटेनीको 10 अर्ब 85 करोड भन्दा बढीको क्षति भएको भनाई। अब बदलिने नेतृत्व र नबदलिने बिदा लिने विश्वप्रकाश शर्माको भनाई। र दर्शक महानुभावहरू, सरकारले चुनावलाई अर्जुन दृष्टिमा राखेको सञ्चार मन्त्री खरेलको भनाई। 3 महिनाभित्र परीक्षा फल प्रकाशित नगर्ने विश्वविद्यालयको सरकारी अनुदान रोकाउने शिक्षा मन्त्रीको भनाई। मन्त्रालयमै बस्न थाले शिक्षा मन्त्री महावीर पुन। जेनजी आन्दोलनमा विदेशी शक्तिको भरम के हो त? विदेशी शक्ति भन्दै पन्छिन खोज्दै नेताहरू। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि भाँड भैलो। सार्वजनिक हुने बित्तिकै केपी शर्मा ओलीले गाली गर्न थाले बालेन। न्युयोर्क म्यागजिन भन्छ जेनजी आन्दोलनले नयाँ मोड दिएन। ओलीदेखि प्रचण्डसम्मको चर्चाको आलोचना। प्रचण्डको चलाकीले देउबामाथि बढ्यो दबाव, ओली निर्धक्क। जेनजी आन्दोलन हाई प्रोफाइल, जोडिएको फाइल खोजी खोजी नष्ट लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका नेताहरू अब सुध्रिँदैनन्, यिनीहरू सुध्रिनेवाला छैनन्, यिनीहरूको ज्यान रहेसम्म भन्ने देश मात्रै नभएर विदेशीहरूले पनि बुझिसकेका छन्। त्यसैले दर्शक महानुभावहरू, न्युयोर्क म्यागजिनले जेनजी आन्दोलनले नयाँ मोड लिएन दिएन, ओलीदेखि प्रचण्डसम्मको चर्को आलोचना भएको छ। अमेरिकाको विश्वविख्यात अखबार न्युयोर्कले सोमबार नेपालको जेनजी आन्दोलन र त्यसको कारण तथा परिणामको बारेमा रोचक लेख लेखेको छ। नेपालमा न्युयोर्कले नेपालको जेनजी आन्दोलन ताकाका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खुलेर आलोचना गरिएको छ। जेनजी आन्दोलनको आलोचना हिंसात्मक आन्दोलनमा हिंसात्मक भएको पनि बताइएको छ। न्युयोर्कले नेपालको जेनजी आन्दोलन शान्तिपूर्ण नभएको भन्दै शीर्षक नै दिएको छ। नेपालको हिंसात्मक जेनजी आन्दोलन भनिएको छ। भनेको छ आयोजनाहरूले अरूलाई प्रेरणा दिने खालको कुनै पनि पद्धति र प्रवृत्ति निकाल्न सकेन, जस्तो यो शताब्दीको सुरुवाती चरणमा मिखाइल सक्वासभिले निकालेका थिए, जस्तो अघिल्लो शताब्दीमा महात्मा गान्धीले निकालेका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको आलोचना उत्तिकै गरिएको छ। बालिका किस्ने गाडीको चर्चा पनि गरिएको छ। दर्शक महानुभावहरू, एमालेको दोस्रो विधान महाधिवेशनको बेला एक 11 वर्षकी बालिकालाई एमालेका नेता तथा प्रदेश मन्त्रीको गाडीले खिचेको कुराबाट ओलीको चर्चा सुरु गरिएको छ। बाल बाल बचेकी बालिका उषा मगर सुनवारलाई उठाएर उपचार गर्नुको साटो पत्रकारको प्रश्नमा ओलीले सामान्य घटना भन्दै व्यवस्था गरेको चर्चा पनि गरिएको छ। नेपाल झन्डै आधा जनसङ्ख्या कुनै न कुनै प्रकारका सामाजिक सञ्जाल प्रयोग गर्ने, तर ओलीले 26 सामाजिक सञ्जाल बन्द गरेर आक्रोश बढेको न्युयोर्कले लेखेको छ। गत वर्ष नेपालको औपचारिक क्षेत्रमा झन्डै 21% बेरोजगारी भएको र अरू क्षेत्रमा काम गर्ने नेपालीलाई गर्जो टार्न सकस भएकाले न्युयोर्क विरुद्धको युद्धमा नेपालीहरू रुसको पक्षबाट लड्न बाध्य भएको भन्दै त्यो कारण पनि सरकारको आलोचना गरिएको छ। दर्शक महानुभावहरू, प्रचण्डको आलोचना पनि भएको छ, सपना देखाएर पुरा नगर्ने भनेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया दिन नभुल्नुहोला। प्रष्ट सन्देश यति बेला देखिएको छ। दर्शक महानुभावहरू, नेपालका नेताहरू अझै पनि सद्दिने छैनन् र सुध्रिने छैनन्। यिनीहरू नसकिएसम्म दर्शक महानुभावहरू देश बन्ने छैन। अब फेरि विभिन्न तिक्रम निकाल्न लागेका छन्। यता काठमाडौँका मेयर बालेन्द्र शाहलाई दर्शक महानुभावहरू सार्वजनिक हुने बित्तिकै केपी शर्मा ओलीले आलोचना गरे, जबकि लाखौं लाख जनताहरू काठमाडौँका मेयर बालेन्द्र शाहको समर्थनमा अझै छन्। नेतृत्व नछाड्ने ओलीले स्पष्ट सन्देश दिएका छन्। जेनजी आन्दोलनपछि पार्टी पुनर्गठनका लागि आन्तरिक दबाव बढ्दै गए पनि एमाले अध्यक्ष केपी शर्मा ओली पद नछाड्ने स्पष्ट सन्देश नेताहरूलाई दिएका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूसँगको छलफलमा उनले नागरिकको हकमा चुनाव र पार्टी नेता कार्यकर्ताको हकमा पार्टी महाधिवेशनमा परीक्षा दिने बताएका छन्। आन्दोलन उग्र बन्दै गएपछि गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको शिवापुरी ब्यारेकमा 10 दिनसम्म सुरक्षित बसेका अध्यक्ष केपी शर्मा ओली बाहिर बिहिबार आएका थिए। अहिले एमाले नेता महेश बस्नेतले भक्तपुरको गुड्डुमा व्यवस्थापन गरेको भाडाको घरमा उनी बसेका छन्। त्यही उनले प्राथमिकता अनुसार नेता कार्यकर्तासँग छुट्टा छुट्टै र सामूहिक भेट गरिरहेका छन्। आइतबार साँझ वरिष्ठ उपाध्यक्ष पोखरेलले ओलीसँग भेट गरेका थिए। स्रोतका अनुसार अध्यक्ष ओलीले आफ्नै नेतृत्वमा पार्टीलाई चुनावमा लैजाने स्पष्ट सन्देश पोखरेललाई दिएका छन्। अहिले पार्टीको नेतृत्व छाड्दा देशलाई निकै ठूलो असर पर्छ। स्रोतका अनुसार पोखरेललाई अध्यक्ष ओलीले भनेका थिए, मैले अहिले पार्टीलाई यस्तो हालतमा छाड्न पनि मिल्दैन, तपाईँले छाड्न भन्न पनि मिल्दैन। दुई नेताबीच जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति स्थिति सन्चो बिसन्चोका विषयमा छलफल भएको थियो। दर्शकबिन, गुड्डे स्थित भाडाको घरमा प्राथमिकता अनुसार नेता कार्यकर्तासँग छुट्टा छुट्टै छलफल गरेर आन्तरिक असन्तुष्टि मत्थर पार्ने प्रयासमा ओली रहेका छन्। नेतृत्व छाड्ने त परको कुरा हो, तत्काल बैठक समेत नबोलाउने रणनीतिमा केपी शर्मा ओली छन्। देशमा यति ठुलो वितण्ड मचाएर केपी शर्मा ओलीले दर्शक महानुभावहरू अझै पनि सत्ता शक्ति हत्याउन खोजिरहेका छन्। उनलाई यता एक पक्ष नेपाली जनताहरू भने कति बेला जेल खोज्छन् भनेर हेरिराखेका छन्। तर अहिलेको सरकारले पनि कतै कानमा तेल हालेर कानमा तेल हालेर बसेको त होइन, आँखा समाएर बसेको त होइन भन्ने पनि दर्शक महानुभावहरू प्रश्न उठेका छन्। बालेनलाई लक्षित गर्दै केपी शर्मा ओलीले जसले पहिले सिंहदरबार जलाउँछु भन्थ्यो उसैको योजनामा सिंहदरबार जल्यो, के बालेनको योजनामा हो त दर्शक महानुभावहरू सिंहदरबार जलेको? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। जेनजी आन्दोलनको विदेशी शक्तिलाई दोष थोपारेर उम्कन केपी शर्मा ओली प्रष्ट रूपमा खोजिरहेका छन्। दुई सातासम्म पनि बैठक नबोलाउने उनको रणनीति रहेको छ, किनकि दर्शक महानुभावहरू त्यतिन्जेलसम्म दर्शक महानुभावहरू यो विषय अलि मात्र हुन्छ, त्यसपछि आफै ह्यान्डल गर्छु भन्ने रणनीतिमा ओली लागेका छन्। तर यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आतंककारी ओली भनेर घोषणा गरिदिइसकेका छन्। आतंककारी ओलीलाई दर्शक महानुभावहरू कसैले कारबाही नगर्ला त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछाने विरुद्ध विद्रोह फुटेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी छाडेको निवर्तमान सांसद सुमना श्रेष्ठलाई आगामी यात्राको शुभकामना दिएको छ। मंगलबार केन्द्रीय समिति बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता मनिष झाले पार्टी बैठकबाटै सुमना श्रेष्ठलाई नयाँ यात्राको शुभकामना दिएका हुन्। सुमनाजीको बारेमा आज छलफल भयो। सुमनाजी लगायत 3 जना केन्द्रीय सदस्य, पूर्व महामन्त्री लगायत सबैको बारेमा आंशिक छलफल गर्यौं। सुमनाजीको बारेमा अलि केन्द्रित भयौं प्रवक्ता झाले भने। उहाँले पार्टीलाई अहिलेसम्म स्थापना कालदेखिको केही समय 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो। अहिलेसम्म जुन किसिमको योगदान गर्नुभएको हो त्यो प्रति सम्मान छ। मान्छे छोडेर गयो भन्दैमा उसको कुरा काट्नुपर्छ, जसलाई उसलाई नराम्रो भन्नुपर्छ भन्ने धारणा र संस्कार राष्ट्रिय स्वतन्त्र पार्टीले नराख्ने उनको दाबी छ। इभन मुकुल ढकालले स्थापना कालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणका लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ प्रवक्ता झाले भने। तर यात्रा जब व्यवहारहरू फरक हुँदा टुङ्गिने उनले टिप्पणी गरे। त्यस्तै सुमनाको केही अपेक्षा र केही अभ्यास नमिलेको उनले बताए। त्यसमा कतिपय हामीले पहिलादेखि केही अभ्यास गर्यौं पनि उहाँको पक्ष अनुसार, तर सबै अपेक्षा सम्बोधन गर्न नसक्ने अवस्था भयो र उहाँले आफ्नो बाटो लिनु भएको उनले बताएका छन्।
दर्शक पनि यता पनि नेपाली काङ्ग्रेसमा विद्रोह चर्किएको छ। नेकपा एमालेका कुनै पनि नेताहरूले ओली विरुद्ध बोल्न नसकेपछि दर्शक महानुभावहरू यता नेपाली काङ्ग्रेसमा भने शेरबहादुर देउवालाई पार्टीबाटै निष्कासन गर्न सक्ने आकलन गरिएको छ। काङ्ग्रेसमा विशेष महाधिवेशनको बहस चलिरहेको छ। शेखर पक्षले गगन पक्षले हस्ताक्षर अभियान थालेका छन् भने संस्थापन पक्ष नियमित महाधिवेशनको पक्षमा देखिएको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको 4 वर्ष कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। पार्टी विधान अनुसार नियमित महाधिवेशन मङ्सिरमा गर्नुपर्छ, तर जेनजी आन्दोलनमा पार्टी कार्यालय ध्वस्त भएको अभिलेख जलेर नष्ट भएको र सदस्यताको विषय नटुङ्गिएको कारण देखाउँदै संस्थापन म्याद थप्ने दाउमा रहँदा इतर समूहले तत्काल विशेष महाधिवेशनका लागि दबाब बढाएको छ। संस्थापन इतर पक्षले हस्ताक्षर अभियान चलाएर संस्थापनमाथि दबाब बढाएको छ। काठमाडौँमा उपलब्ध 109 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर भइसकेको छ। बाँकीलाई पनि हस्ताक्षर गराउन फर्म्याट तयार हुँदै गएको युवा नेता गुरुराज घिमिरेले बताएका छन्। दसैँभर आवश्यक सङ्ख्या पुर्याएर विशेष महाधिवेशनका लागि लिखित आग्रह गर्न उनीहरूले आग्रह गर्ने बताइएको छ। दर्शक महानुभावहरू, अझै नसुध्रिने यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनको विदेशीहरूलाई दोष देखाएर केपी शर्मा ओली पन्छिन खोजेका छन्, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यता भदौ 24 को तोडफोडमा आगजनीमा भाटभटनीको 10 अर्ब 85 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। अब बदलिने नेतृत्व र नबदलिने बिदा लिने विश्वप्रकाश शर्माले बताएका छन्। आम निर्वाचनको पनि तीव्र तयारी छ, यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला।